आजको भिडियो चाहिँ तपाईहरुले हेर्नै पर्ने खालको भिडियो छ हैन। जति पनि रोमानियामा भएको साथीहरू र रोमानियामा आउँदै गर्ने साथीहरूले हेर्नै पर्ने भिडियो छ। त्यही भएर आज चाहिँ रोमानियामा के कस्तो तरिकाले काम चेन्ज गर्न मिल्छ त भन्ने बारेमा म भिडियो बनाउँदैछु साथीहरू, किनकि कति साथीहरूलाई थाहा छैन रहेछ कि रोमानियामा चाहिँ कसरी काम चेन्ज गर्ने भनेर हैन। त्यही भएर मैले यो भिडियो बनाउँदैछु। मैले चाहिँ के सोचेर भिडियो बनाएको भने यदि तपाईहरू जो पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ हैन, उहाँहरूले अब केही गरी थाहा नपाएर हावातालमा काम चेन्ज गरेर दुःख नपाओस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु तपाईहरूलाई हैन। के कस्तो तरिकाले काम चेन्ज गर्न मिल्छ रोमानियामा भनेर सबै डिटेलमा मैले भिडियोमा भन्ने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई बिचमै हेरेर छोड्नु भयो भने तपाईहरूले कुराहरू नबुझ्न पनि सक्छ हैन। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ काम चाहिँ के कस्तो तरिकाले काम चेन्ज गर्दा चाहिँ सजिलो हुन्छ, इलिगल हुँदैन भन्ने विषयमा यो भिडियोमा पुरा सबै जानकारीहरू दिनेछु हैन। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु, किनकि तपाईहरू दुःख पाउनु र इलिगल हुनुबाट चाहिँ बाँच्नको लागि यो भिडियो बनाएको छु साथीहरू। भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु है। हेलो साथीहरू, दर्शन नमस्ते, फेरि पनि स्वागत छ तपाईहरूलाई। म आज पनि अर्को भिडियोको साथ उपस्थित भइसकेको छु। पक्कै पनि आजको भिडियो चाहिँ कुन भिडियो बनाउँदैछ, कस्तो खालको भिडियो बनाउँदैछ भनेर तपाईहरूले थम्बनेल र टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला हैन। आज चाहिँ म ढिलो नगरिकन आज यहाँ हाम्रो जति पनि रोमानियामा आइसक्नु भएको हैन, जति पनि रोमानियामा आउँदै गर्ने साथीहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने रोमानियामा आइसकेपछि र यहाँ आएपछि कति महिनामा चाहिँ काम चेन्ज गर्न सकिन्छ र कस्तो तरिकाले काम चेन्ज गर्न सकिन्छ भन्ने बारेमा म छोटो मिठो जानकारी दिन गइरहेको छु तपाईँहरूलाई हैन। अब हुन त तपाईँहरू यहाँ आइसकेपछि हैन तपाईँहरूले पनि अब जान्नुहुन्छ, बुझ्नुहुन्छ हैन। तैपनि यदि तपाईँहरूलाई थाहा नभएको हो भने चाहिँ यो मैले बनाएको भिडियोले तपाईँहरूलाई अलिकति जानकारी हुनेछ भनेर त्यही सोचले मैले यो भिडियो बनाउन गइरहेको छु साथीहरू। मलाई किनकि अस्ति एकजना खोइ दिदी हो कि बहिनी हो कि दाजुभाइ हो थाहा भएन हैन, कमेन्ट चाहिँ गरेको थियो। भर्खर आएको 20 दिन भएको अरे हैन, मेरो भिडियोमा कमेन्ट गरेको थियो। मैले काम चेन्ज गर्न मिल्छ कि मिल्दैन भनेको थियो हैन कमेन्टमा। अनि मैले चाहिँ कति भएर आउनुभएको भनेको भर्खर 20 दिन भएर। अनि मैले त्यही कुरालाई लिएर हैन मैले चाहिँ यो यस्तो खालको भिडियो चाहिँ बनाउनु पर्छ है भन्ने सोच भयो हैन। किनकि अलिकति थाहा नभएको दाजुभाइहरूलाई कसरी काम चेन्ज गर्ने, काम चेन्ज गर्दा के के प्रक्रियाहरू पुऱ्याउनु पर्छ भनेर चाहिँ मैले यो भिडियो चाहिँ बनाउनै पर्छ, दाजुभाइहरूलाई यो जानकारी चाहिँ मैले दिनै पर्छ भनेर त्यस्तो सोच भएर मैले यो भिडियो बनाउँदैछु हैन। तपाईँहरूलाई हैन यहाँ आइसकेपछि, रोमानिया आइसकेपछि तपाईँहरू काम चेन्ज गर्नको लागि चाहिँ हैन पहिला सुरुमा तपाईँहरूको कार्ड बनाउन सक्नु पर्यो। कार्ड बनाउन सक्नु पर्यो भन्नाले नि कार्ड बनाउनु पर्यो हैन। कार्ड त कति साथीहरू फेरि कन्फ्युज रहेछ कि कार्ड चाहिँ आफै बनाउनु पर्ने कि कम्पनीले बनाइदिन्छ भन्दो रहेछ हैन। कतिले सोधिरहेको थियो। त्यो कार्ड चाहिँ कम्पनीले बनाइदिन्छ, सबै काम कम्पनीले गरिदिन्छ, तपाईँको टिआरसी कम्पनीले बनाइदिन्छ हैन। त्यो चाहिँ कन्फ्युज नहुनु होला, ढुक्कसँग सोच्नुहोस् कि कार्ड कम्पनीले बनाइदिन्छ, त्यो हो हैन। अनि कार्ड बनिसके बल्ल तपाईँहरू यहाँ आउनु भएपछि हैन 3-4 महिना, लगभग 3-4 महिनामा तपाईँहरूको कार्ड बन्छ हैन। बल्ल कार्ड बनिसकेपछि तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ। तर काम चेन्ज गर्न पनि फेरि अर्को तरिकाहरू छुट्टै छ हैन। कम्पनीसँग पर्मिसन लिएर मात्रै काम चेन्ज गर्नुपर्छ, पहिला जस्तो होइन। अलिकति यहाँ अहिले यहाँको रुल्सहरू चेन्ज भइसक्यो हैन। सेन्जेन भइसकेपछि झन् अलिकति रुल्सहरू टाइट हुँदै गर्छ हैन यहाँको रुल्सहरू।
त्यही भएर पहिला पहिला चाहिँ आफूलाई काम मन परेन भने निस्क्यो, हिँडियो, अर्को काम खोज्यो, गऱ्यो, त्यस्तो नि मिल्थ्यो होइन। अहिले चाहिँ काम चेन्ज गर्दा के के चाहिन्छ भन्दाखेरि तपाईँहरूले सुरुमा कम्पनीको पर्मिसन लिनुपर्छ होइन। तपाईँहरूले रिजाइन दिनुपर्ने हुन्छ कम्पनीमा। अनि रिजाइन दिइसकेपछि तपाईँहरूलाई कम्पनीले डिसिजन दिन्छ, हुन्छ तिमी काम चेन्ज गर यताउता भन्छ होइन। हुन्छ भने हुन्छ भन्छ, हुँदैन भने तिमी यति वर्ष चाहिँ यो कम्पनीको कन्ट्र्याक्ट छ, यो कम्पनीमा बस्नै पर्छ भन्छ है। किनकि त्यो कम्पनीमा भर पर्छ तपाईँको। यदि कम्पनीले चाह्यो भने तपाईँको कन्ट्र्याक्ट पुरा नहुँदा नै तपाईँलाई हुन्छ काम चेन्ज गर, तिमी जान सक्छ भन्छ होइन, रिलिज पेपर दिन्छ। यदि कम्पनीले मेरो कन्ट्र्याक्टभरि मेरै कम्पनीमा बस्नुपर्छ भन्यो भने हामीले जबरजस्ती गरेर हुँदैन है। यहाँ रोमानियामा त्यस्तो सिस्टम छ अहिले। किनकि उनीहरूले तिमी अहिले चेन्ज गर्न सक्दैन, तिमीले चेन्ज गर्न मिल्दैन भन्यो भने जबरजस्ती गर्नु हुँदैन। जबरजस्ती आफ्नै जिद्दीले निस्केर हिँडेर अर्को काममा गयो भने तपाईँलाई उनीहरूले इमिग्रेसन कम्प्लेन गर्छ। इमिग्रेसन कम्प्लेन गरिसकेपछि तपाईँ अर्को कम्पनीमा काम चेन्ज गरे पनि अर्को कम्पनीले तपाईँको कार्ड बनाउन सक्दैन, किनकि उनीहरूले अलरेडी उता इमिग्रेसनमा तपाईँको कम्प्लेन गरिसकेका हुन्छ, यो मान्छे मेरो हो, यो मान्छे यसरी यसरी गयो भनेर यताउति कम्प्लेन गरिसकेपछि तपाईँको अर्को कम्पनीबाट कार्ड बनाउन सक्दैन। कार्ड बनाउन नसकेपछि तपाईँ यहाँ रोमानियामा इलिगल हुन्छ है। त्यो चाहिँ तपाईँहरूले एकदम ख्याल गर्नु होइन, आफ्नै जिद्दीपनले काम चेन्ज नगर्नु होला। कि भने यो देशै रोमानियै छोडेर अर्को देश जानु पर्यो, नत्र त कम्पनीको पर्मिसन बिना अहिले काम चेन्ज गर्न मिल्दैन। यदि तपाईँको कम्पनीको सहमतिले ल ठिक छ तिमी राम्रो काम पायो भने तिमी जाऊ भनेर रिलिज पेपर दियो भने, रिलिज पेपर भनेको एउटा कम्पनीको पर्मिसन भनौँ न, कम्पनीको पर्मिसन, ल ठिक छ तिम्रो पनि खुसी साथ हाम्रो पनि खुसी साथ दुईजनाकै राजी खुसीमा काम चेन्ज गरेको हो भनेर चाहिँ उनीहरूले एउटा पेपर लेखेर दिन्छ कि कम्पनीको नामबाट हो। त्यस्तो पेपर दियो भने मात्र तपाईँले अर्को ठाउँ काम चेन्ज गरेर अर्को ठाउँ काम गरेर अर्को कम्पनीबाट कार्ड बनाउन सक्छ। यदि तपाईँले कम्पनीबाट त्यस्तो रिलिज पेपर दिएन भने तपाईँ काम चेन्ज नगर्नु होला, किनकि आफ्नो जिद्दीले काम चेन्ज गरेर अर्को ठाउँ काम गर्नुभयो भने चाहिँ तपाईँ स्योर 100% इलिगल हुनुहुन्छ है। त्यही भन्न चाहन्छु। काम चेन्ज गर्नलाई अलिकति कन्फ्युज भइरहेको साथीहरू यहाँ रोमानियामा हुनुहुन्छ भने यदि तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ भने होइन, काम चेन्ज गर्ने तरिका चाहिँ यो हो। पहिला कम्पनीलाई सोध्नुपर्छ, सोधिसकेपछि कम्पनीले हुन्छ भन्यो भने हुन्छ भनेर उनीहरूले रिलिज पेपर दियो भने बल्ल चेन्ज गर्न मिल्छ, नत्र तपाईँहरू आफ्नो खुसीले चाहिँ काम चेन्ज गरेर नजानु होला है। अनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने त्यो उहाँहरूले पनि यो भिडियो हेर्नु होला, किनकि रोमानिया आइसकेपछि तपाईँहरूले पनि सुरुमा आउने बित्तिकै म त्यहाँ जाने हो, त्यहाँ गइसकेपछि 10-12 दिनमै म काम चेन्ज गर्छु, एक महिनामै काम चेन्ज गर्छु भन्ने सोच नराख्नु होला। किनकि तपाईँहरूले यहाँ आइसकेपछि सुरुमा तपाईँको कम्पनीले कार्ड बनाइदिनु पर्यो। कार्ड बनाउनलाई मैले अघि नै भनिहाल्यो, 3 देखि 4 महिना, धेरैको 5 महिना पनि लाग्न सक्ला होइन, 4-5 महिना लाग्ला कार्ड बनाउन। तपाईँहरूले त्यतिसम्म वेट गर्नुपर्ने हुन्छ, जति दुःख गरे भए पनि काम गर्नुपर्ने हुन्छ त्यो कम्पनीमा। अनि बल्ल कार्ड आफ्नो हातमा परिसकेपछि कम्पनीसँग सोधेर म चाहिँ काम गर्न सक्दैन, मलाई काम गाह्रो भयो, म योभन्दा मलाई अर्को ठाउँमा राम्रो काम पायो, म काम चेन्ज गर्छु भनेर कम्पनीसँग सल्लाह गरेर मात्रै तपाईँहरूले काम चेन्ज गर्न सक्नुहुन्छ। अनि कम्पनीले हुन्छ भन्ने बित्तिकै तपाईँहरू निस्केर हिँड्ने होइन, फेरि कम्पनीबाट तपाईँहरूले रिलिज पेपर लगेर जानुपर्छ। मैले अघि नै भने होला, रिलिज पेपर भनेको हाम्रो र कम्पनीको सल्लाह अनुसार, सहमति अनुसार काम छोडेको हो भनेर उनीहरूले एउटा पेपर दिन्छ, त्यसलाई नै रिलिज पेपर भन्छ होइन। अनि त्यो लगिसकेपछि कम्पनीले त्यो रिलिज पेपर तपाईँहरूले दिइसकेपछि तपाईँको कम्पनीले यो अब यो मान्छे चाहिँ मेरो होइन, यो मान्छे मेरो कम्पनीबाट काम छोडिसक्यो, अब यो मान्छेको म जिम्मेवारी होइन भनेर उनीहरूले उता इमिग्रेसनमा ऊ गरिसकेका हुन्छ क्या, एउटा डकुमेन्ट दिइसकेको हुन्छ, पेपरहरू गरिसकेका हुन्छ होइन। किनकि फेरि त्यस्तो गरेन भने भोलि तपाईँ कतै गएर एक्सिडेन्ट यताउति भयो भने, केही गरी दुख बिमार भयो भने अनि पुलिसहरूले चेक गर्छ। चेक गरिसकेपछि तपाईँको नाम चाहिँ त्यो कम्पनीमा भयो भने फेरि त्यो कम्पनीलाई फेरि दुःख हुन्छ क्या, गाह्रो हुन्छ कि उसलाई समस्यामा पार्न सक्छ। त्यही भएर हामी सहमति अनुसार रिलिज पेपर कम्पनीले दिइसकेपछि उनीहरूले उता इमिग्रेसनमा पनि क्लोज गर्छ होइन, यो मान्छे चाहिँ मसँग छैन, यो मान्छे चाहिँ अबदेखि मेरो कम्पनीमा काम गर्दैन, यो मान्छे मेरो होइन भनेर उता इमिग्रेसनमा क्लोज गरिसकेको हुन्छ। हो, बल्ल तपाईँहरूले त्यो रिलिज पेपर लगेर अर्को कम्पनीमा काम गर्नुभयो भने अनि त्यो अर्को कम्पनीले पनि तपाईँको रिलिज पेपर खोज्छ। रिलिज पेपर खोजिसकेपछि मेरो रिलिज पेपर यो हो भनेपछि त्यो कम्पनीले नयाँ कम्पनीले दिने, अनि नयाँ कम्पनीले बल्ल तपाईँको टिआरसीको प्रोसेस गर्छ। गरिसकेपछि फेरि तपाईँको अर्को टिआरसी आउनलाई पनि 5-6 महिना, ए 4-5 महिना चाहिँ त्यस्तै लाग्छ है। हो दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जति पनि रोमानिया भएको दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरूले पनि थाहा छैन भने भिडियो अन्तिमसम्म हेरेर के कस्तो तरिकाले चेन्ज गर्नु पर्दो रहेछ त भन्ने कुरो अलिअलि भए पनि जानकारी भयो होला तपाईँहरूलाई होइन। अनि जति पनि नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने नि उहाँहरूको लागि पनि यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ, किनकि प्राय थाहा नभएको दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरेर काम चेन्ज गर्ने तरिका चाहिँ यस्तो यस्तो हो, सिक्नु होला है त। आफ्नो मर्जीले आफ्नो तरिकाले काम चेन्ज गर्ने मूर्ख बुद्धि नबोक्नु होला भन्न चाहन्छु। त्यही हो साथीहरू, भिडियो अब धेरै लामो बनाएर पनि के गर्नु होइन, भन्ने कुरा त्यही हो। त्यही भन्न चाहन्छु साथीहरू, भिडियोलाई कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्तो जानकारी मूलक भिडियोहरू बनाउँदै जानेछु। अनि अरू नयाँ नयाँ कामको नयाँ नयाँ न्युजहरू नयाँ नयाँ अपडेटहरू आयो भने तपाईँहरूमा सेयर गर्दै जानेछु। अनि भिडियोलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु साथीहरू, बाई बाई।